धेरै पटक धेरै जोखिम उठाएको छु मैले। म अर्को दिन कुनै बेला विस्तारपूर्वक तपाईहरुसँग भनौँला। र अहिले पनि मैले एक निकै ठुलो जिम्मेवारी यो देशको लागि बोकेर म तपाईहरुको माया, तपाईहरुले दिएको शक्ति लिएर जाँदैछु र मलाई लाग्छ छिटै सरकार गठनको प्रक्रिया हुनेछ, अगाडि जानेछ। हामीले सदनभित्र बसेर बहस छलफलहरू गर्नेछौँ। तर म आज तपाईहरुले दिएको भारी बोकेर जाँदैछु। यहाँको विकास र समृद्धिको नयाँ यात्रा, यहाँ समाजवादको नयाँ मोडेल खडा गर्ने सपना सहित मैले यो विजयलाई लिएको छु र अनि राष्ट्रकै नेतृत्व गर्ने जिम्मेवारी तपाईहरुले दिएको ठानेको छु। कसैले पनि थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। जंगलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ। त्यसकारण तर म सबैलाई सम्मानपूर्वक सबैसँग सहकार्य गरेर यो राष्ट्र बचाउने, जनताको भावना बचाउने र रुकुम पूर्वका जनताले बोकाएको भारी बोकेर हिँड्ने प्रतिबद्धता तपाईहरुको अगाडि व्यक्त गर्दै, तपाईहरु पनि थाकिसक्नु भएको छ, म पनि अलिअलि थाकेकै छु, तर तपाईहरुलाई देखेपछि मेरो थकाइ त कता जान्छ कता जान्छ। तपाईहरु सबैलाई फेरि एकचोटि तपाईहरुको अत्यधिक भरोसाका लागि, विश्वासका लागि तपाईहरुले अत्यधिक बहुमत दिएर मलाई विजयी बनाउनु भएको त्यसको लागि पुरै रुकुमभरिका तिनटै पालिका र सबै वडाका जनताप्रति म फेरि एकचोटि हृदयदेखि बधाई र